पल शाहको फिल्म रामायणको टिजर हेऱ्यौँ हामीले, गीत पनि हेऱ्यौँ। अब ट्रेलर आउने भएको छ, कहिले आउँदैछ त? पल शाहले यस विषयमा के भनेका छन् र ट्रेलर कस्तो हुनेवाला छ त्यो विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रम।
नमस्ते सबैजनालाई।
सर, तपाईँलाई फर्स्टमा म प्रश्न सोध्न चाहेँ, टिजर र तपाईँले अब गीत त हेर्नुभयो, तपाईँलाई समग्रमा टिजर गीत कस्तो लागेको थियो?
यहाँ जति नै विरोध गरे पनि हैन, जति नै जे गरे पनि पल शाहको गीत अनि पल शाहको फिल्म रामायणको टिजर बबाल थियो, बबाल।
बबाल थियो होइन, त्यो त भन्नुभयो। अब यसको ट्रेलर चाहिँ कहिले आउँदैछ सर? यस विषयमा पल शाहले के भनेका छन्?
यस्तो छ कि अब यसको ट्रेलरको प्रतीक्षा गरेर धेरै बसेका थिए कि हुन त यस्तो थियो कि अब पल शाहको जुन भोइस छ नि त्यो हामीले सुन्न पाइएन नि त हैन।
किन सर प्रतीक्षा गर्नुको कारण के थियो खास?
विशेष गरी त्यो भोइस कस्तो होला त हैन, कस्तो बोलेका होला नि त उनले, त्यो भोइस त्यो उनलाई त्यो लुक्समा म्याच गरेको छ कि छैन त, त्यो पनि त एउटा हेर्नुपर्ने पक्ष हो नि त हैन। त्यो कस्तो छ त भनेर सबैजनाले त्यसमा चासो देखाइरहेका छन् र विशेष गरी त्यो त हामीले ट्रेलरमा त अवश्य पनि हेर्न पाइनेछ हैन।
हो एकदम हो।
त्यसैका लागि भए पनि ट्रेलरको सबैजनाले प्रतीक्षा गरेर बसेका छन् है। अब डान्स पनि बबाल गरे देखियो हैन, अब टिजरको त्यो यताउता एक्सन पनि बबाल छ।
एक्सन पनि
विशेष गरी अहिले प्रतीक्षा के को छ त भन्दाखेरि भोइसको कस्तो बोलेका छन् त नि हैन, त्यसको प्रतीक्षा छ। अब त्यो प्रतीक्षाको घडी पनि सकिएको छ है।
कहिले आउँदैछ त? यसको आउँदैछ?
ट्रेलर चाहिँ भोलि आउँदैछ। पल शाहले विशेष गरी आफ्नो अफिसियल फेसबुक पेज मार्फतै जानकारी दिएका छन् सबैजनालाई हैन। उनले एउटा फोटो पनि सार्वजनिक गरेका छन्, जुन फोटो देखेर तपाईहरुको पनि सातो पुत्लो जान सक्छ। पल शाहलाई बबाल लुक्समा देखेको छ है। मलाई दारी पालेको पल शाह भन्दा नि दारी नपालेको एकदम नेचुरल पल शाह बबाल लाग्यो कि, जे भने प्राकृतिक पल शाह बबालै छन् कि हैन, एकदम बबाल लाग्यो कि लुक्स हेर्नु न पल शाहको हैन।
बवाल छ,
त्यसपछि प्रियङ्का कार्की र अनि त्यसपछि पूजा शर्मा, प्रियङ्का कार्की पनि पुरै गनली छिन् है, यत्रो ठुलो हैन, उनलाई पनि धमाकेदार देखेको छ। अर्कोतर्फ चाहिँ भिलेनहरू पनि दुईटा साइडमा पुरा रिसाएर हेरिरहेछन् हैन। अनि त्यसपछि पूजा शर्मा पनि एकदमै डराकी हुन् कि जस्तो लुक्समा देखिरहेकी छिन् हैन। अब चाँडैभन्दा चाँडै यानि भोलिको दिनमा हामीले चलचित्रको ट्रेलर हेर्न पाउनेछौँ। जस यो एकदमै खुसीको कुरा हो है।
एकदमै खुसी कुरा है। अनि सर जस्तै अब कतिपय त अब विरोधीहरूले भनेको कुरा होइन, दारी कपाल अलिकति थोरै नक्कली भएको भन्ने कुरा चाहिँ गरेका हुन् होइन, तर यति गरे पनि त यता हाम्रो पल शाहको फ्यान क्रेजमा त केही कमी आएन, यो फिल्म त बबाल छ भनेर धेरैले त बबालै भने नि होइन, यसको टिजर गीतलाई त
ए त्यहाँ यस्तो भयो के, यस्तो भयो, विरोध गरेर झन् पल शाहको गीत झन् धेरै चल्यो हैन, झन् धेरै चल्यो के।
धन धेरै छ, त्यो पनि एक हिसाबको चर्चा नै भन्नुपर्छ त्यसलाई।
ए त्यो पनि एक प्रकारको चर्चा नै हो नि त।
हो।
विरोध गर्ने गर्दै गर्छन् हैन र, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ हैन।
अनि सर यसको त देश विदेशबाट पनि खुब यसको चाहिँ तारिफ भयो नि है।
हो कि यसको देश विदेशमा यो जुन गीत सार्वजनिक भयो नि, अस्ति भर्खरै पल शाह चाहिँ दुबई गएको थियो नि त हैन, दुबई गएको थियो नि त। दुबईमा जाँदा पनि अहिले पल शाह दुबईमै छन् होला हैन, उनले दुबईमा भएका यताउता फोटोहरू सार्वजनिक गरिरहेका छन् हैन। एउटा कार्यक्रममा उनी दुबईमा गएको थिए, अब यति बेला दुबईमै छन्, विभिन्न अब ती गाडीहरू चलाएर हैन यताउता उनले फोटोहरू सार्वजनिक गरिरहेका छन्। त्यहाँ पनि उनले डान्स गरेका थिए कि पल शाहको त्यो गीतमा, रामायणको गीतमा भनौँ न हैन, त्यो गीतमा डान्स गरेका थिए।
रामायणको गीतमा
भनेपछि त यहाँ त देश विदेशमा पनि एकदमै हाइप बनाएको छ कि यो गीतले, एकदम बबाल छ कि गीत सुन्दा पनि बबाल लाग्छ, हेर्दा झन् बबाल
हो एकदमै। अनि तपाईँलाई कस्तो लाग्छ भोलि यसको ट्रेलर कस्तो आउला?
हैन। यसको ट्रेलर भोलि हङ्गामा मचाउँछ यो ट्रेलर, हेर्नुहोस् होला है।
हो है
यो ट्रेलरले नेपाली चलचित्र क्षेत्रमा आगो बाल्छ, आगो, त्यो पक्का पक्की हो कि।
है। अनि सर तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ त्यसको ट्रेलर हेर्दा?
म एकदम एक्साइटेड छु, किन भन्दा पल शाहको योभन्दा अगाडिको फिल्म पनि हेरेँ मैले हैन, त्यो पनि एकदमै राम्रो लाग्यो हैन। अब पल शाह भनेको हैन चट्ट हेर्दा पनि चट्ट ह्यान्डसम पनि छन्, उनको लुक्स पनि बबाल देखेको छ, गीत र टिजरले पनि एकदमै हङ्गामा मचाएको छ। भनेपछि यसको ट्रेलर पनि बबाल हुनेछ भदौको 21 गते हैन। यसले चाहिँ हङ्गामा मचाउँछ, विरोधीहरू रुँदै भाग्छन् के हो, भागाभाग हुन्छ विरोधीहरूको त सातो पुत्लो गरेर भागाभाग हुन्छ।
हो है, हो भागाभाग हुनेवाला छ
कसैले के भनेछन्, कसैले के भनेका छन्, यहाँ खोट लाग्छ नि त धेरैले हैन। ती खोट लाउने विरोधीहरूको सातो पुत्लो जाने दिन आउँदैछ अब भोलिको दिन।
है भोलिको दिन। अनि अन्तिममा के सन्देश दिन चाहनुहुन्छ?
अन्तिममा यदि तपाईँहरू पनि पल शाहको ठुलो फ्यान हुनुहुन्छ हैन, पल शाहको आउँदै गरेको फिल्म रामायणको ट्रेलर हेर्नका लागि एकदमै एक्साइटेड हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन परे भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ।
तबसम्मका लागि नमस्ते, बाई बाई।
Have a good time. Bye bye.